चैत 15 गतेपछि सेलाएका राजावादीहरू आजबाट पुनः सक्रिय बनेका छन्। सक्रिय मात्रै होइन, चारतिर फर्केका राजावादी विचार बोकेका सबै नेताहरू आफ्नो सबै कमी कमजोरीलाई स्वीकार्दै र सुधार्दै आजबाट एकै ठाउँमा उभिएका छन् भने अब देशमा राजा र हिन्दू राज्य नफर्काएसम्मको लागि भन्दै अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा समेत गरेका छन्। देशमा राजा र राजतन्त्र आउला या नआउला त्यो फरक विषय हो, तर आज जसरी राजावादी विचार बोकेका सबै नेताहरू एकै ठाउँमा उभिए त्यो भने इतिहासमा एउटा सम्झन लायक विषय पक्कै बन्नेछ। र अहिले आएका नयाँ भनिएकाहरूले पनि यहाँबाट अर्थात् राजावादीको यो एकताबाट चाहिँ एउटा राम्रो पाठ सिक्न एकदमै जरुरी छ। भन्नुको अर्थ अहिले देशको राजनीतिमा केही परिवर्तन गर्छु भनेर युवाहरूको मन जित्न सफल केही व्यक्तिहरू बनेका छन्, तर ती व्यक्तिहरू सबै आफैमा ठुलो, मै मात्रै राम्रो, म जस्तो विचार भएको त्यो कहाँ छ र भन्ने जस्ता भावना बोकेर हिँड्दा यता र उता मुलाबारी भित्ता भने जस्तै बन्न पुगेको छ भने उनीहरूको यही सोचाइले गर्दा अब युवाहरूले बिस्तारै उनीहरूबाट देश बन्छ भन्ने आफ्नो आशालाई मार्दै गइरहेको छ। जसरी यो बीचमा अन्तिम राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा राजावादीहरूको एउटा छुट्टै हौसला देखिएको थियो, तर त्यो हौसलालाई दुर्गा प्रसाईको नेतृत्वको चैत 15 गतेको आन्दोलनले ठुलो धक्का दियो। अझ त्योभन्दा पनि ठुलो धक्का त राजावादी विचार बोकेका चारजना नेताहरू, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन एकपट्टि, अनि राप्रपा नेपालका अध्यक्ष कमल थापा अर्कोपट्टि, यसैगरी राजावादी विचार बोकेका केशरबहादुर विष्ट र दुर्गा प्रसाईहरू अर्कोपट्टि, अनि भर्खरै मात्रै राजावादी आन्दोलनको कमान्डर बनेका नवराज सुवेदीको समूह अर्कोपट्टि फर्किँदा सम्पूर्ण राजावादीहरूमा एउटा ठूलो निराशा पैदा भएको थियो। सँगै थोरै सङ्ख्यामा रहेको राजावादी शक्तिहरू चारतिर बाँधिँदा झनै कमजोर देखिएको थियो। तर अब आजबाट सबैजना एकै ठाउँमा आएपछि पुनः राजावादी शक्तिहरू सङ्गठित र केही हदसम्म मजबुत बनेका छन् भने सम्पूर्ण राजावादीहरूमा एक प्रकारको छुट्टै हौसला र उत्साह बढाएको छ। हो यसै गरी अहिले नयाँ भनिएका नेताहरू पनि एक आपसका कमी कमजोरीहरूलाई स्वीकार र सुधार गर्दै एक ढिक्का हुने हो भने आगामी आउँदै गरेको 2084 को चुनावमा निकै उल्लेखनीय उथलपुथल गर्न सक्ने सम्भावना पक्कै देखिन्छ। किनकि एउटै विचार र उद्देश्य बोकेकाहरू एकै ठाउँमा आउन सक्नु नै सबैभन्दा ठुलो सफलता हो। अनि यसरी सबै एकै ठाउँमा मिलेपछि आम जनतामा पनि एक प्रकारको छुट्टै सकारात्मक प्रभाव पर्न जाने गर्दछ। किनकि भाइ फुटे त गवार लुटे भने जस्तो जब घरभित्र नै किचलो हुन्छ भने बाहिर समाजले हेप्ने त पक्कै भइहाल्यो। त्यसैले आजको राजावादी एकताबाट अहिले आएका र अब आउने नयाँ राजनीतिक कर्मीहरूले पनि केही सिकुन्, यही छ हाम्रो शुभकामना। बाँकी राजावादी आन्दोलनको कुरा गर्ने हो भने चैत 15 गतेको घटनामा आगजानी, लुटपाट र निजी तथा सरकारी सम्पत्तिको तोडफोड गरेको भन्दै आन्दोलनको कमान्डर दुर्गा प्रसाईदेखि राप्रपाका नेता रविन्द्र मिश्रसम्म अहिले हिरासतमा छन्। उनीहरूसँगै अन्य धेरै राजावादीहरू पनि फरक फरक आरोपमा अहिले हिरासत बसिरहेका छन्। खास गरी दुर्गा प्रसाईलाई राज्य विरुद्धको कसुर गरेको भन्दै अनुसन्धान सुरु गरिएको थियो, तर अहिले उनीमाथि ज्यान मार्ने उद्योगमा समेत अनुसन्धान प्रहरीले गरिरहेको छ। पछिल्लो झन्डै 3 हप्तादेखि उनीहरूलाई म्यादमाथि म्याद थपेर प्रहरीले अनुसन्धान गरिरहेको छ भने उक्त दिनको आन्दोलनबाट भएको भौतिक तथा मानवीय क्षतिको अहिलेसम्म न कुनै पक्षले जिम्मा लिएका छन् न त कसैले क्षतिपूर्ति नै बेहोरेका छन्। यसरी हेर्दा गल्ती जोसुकैको भए पनि आन्दोलनको नाममा सर्वसाधारणको ज्यान गएको छ अनि स्थानीय जसको त्यो आन्दोलनसँग कुनै पनि सरोकार नै थिएन उनीहरूको लाखौं र करोडौंमा क्षति भएको छ। अहिले राजावादीहरूले सरकारलाई देखाएर पन्छिरहेको छ भने सरकार राजावादीहरूलाई देखाएर पन्छिरहेको छ र अन्तिममा बिचरा त्यही पीडित नागरिकहरू बिचल्लीमा परेको छ, उनीहरूको पीडा सुनिदिने कसले? खैर अन्त्यमा यति चाहिँ भन्न चाहे, आज सबै राजावादी विचार बोक्नेहरू यसरी एकै ठाउँमा आउनु चाहिँ एउटा अर्को इतिहास नै बनेको छ र अब बाँकीले पनि यस्ता कुरा सिक्न सकुन्। र यो नै मैले भन्न खोजेको कुरा के हो भने म कसैको पक्ष या विपक्ष होइन। जस्तो नेपालमा के छ भन्दाखेरि तपाईँको यदि जति पनि कम्युनिस्ट धारणा बोकेका दलहरू एक ढिक्का हुन सक्यो भने त्यो कम्युनिस्टले ठुलो राज गर्न सक्छ। जस्तो राम्रो गर्ला नराम्रो गर्ला त्यो आफ्नो ठाउँमा छ, तर जस्तो भयो भने मैले भनेको चाहिँ एउटै विचार बोकेको, एउटै लक्ष्य राखेको होइन, त्यो किसिमको व्यक्तिहरू, त्यो किसिमको राजनीतिक दलहरू यदि एक ठाउँमा आउन सक्यो भने सकारात्मक या नकारात्मक आफू उनीहरूले के गर्छ त्यो अलग कुरा हो, तर जे भए पनि परिवर्तन सम्भव छ। जस्तो अहिले तराईमा मधेसवादी दलहरू एक ढिका बनेका छन् होइन, त्यसै गरिकन 2077-78 कुरा हेर्ने हो भने नेपालमा चाहिँ कम्युनिस्ट विचार बोकेकाहरू वाम गठबन्धन बनाएका थिए, त्यो बेलामा उनीहरूको शक्ति कति धेरै थियो। यस कारणले गर्दाखेरि होला उनीहरूले अहिलेसम्म राम्रो काम गरेन त्यो अलग कुरा हो, तर राम्रो काम गर्छु भन्ने राम्रो विचार बोकेकाहरू, राम्रो भिजन बोकेकाहरू हो यसरी एक ढिका हुन सक्यो भने चाहिँ अनि बल्ल देश परिवर्तन हुन्छ। होइन भने एउटा यतातिर फर्किने अर्को उतातिर फर्कने हुँदा के हुन्छ त नयाँ भनिएका अथवा युवाहरूको पनि मत बाँडिन्छ, कसैले अलिकता दियो यता अलिकता दियो, अनि मत बाँडिसकेपछि आखिरमा फाइदा भनेका अहिलेसम्म देशमा राजगज गर्दै आएकाहरूलाई नै पुग्ने गरेको छ। त्यसकारणले आजको यो एउटा चाहिँ इतिहास अथवा यो एउटा चाहिँ एउटा उदाहरणबाट चाहिँ धेरैले पाठ सिक्न जरुरी छ। यो मेरो विचार हो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।